ए निन।
हजुर, के भयो?
कस्तो गाह्रो भइरहेछ एना। जाऊ त मेडिकलबाट दबाई लिएर आऊ।
के भएको छ हौ?
रुगा मर्की पनि लागेको छ, ज्वरो पनि आएको छैन। जाऊ त दबाई लिएर।
खोकी लागेको छ?
खोकी पनि, खोकी त खासै छैन।
कहिलेदेखि?
2 दिन जति भयो।
ल, म लिएर आउँछु। अङ्कल, मम्मी बिरामी हुनुहुन्छ, दबाई दिनु न।
ए, अनि मम्मीलाई के भएको छ?
रुगा मर्की लागेको छ अनि 100 जतिको ज्वरो आएको छ। कि अलिअलि लागेको छ?
लौ भाइ, यो दबाई मम्मीलाई बिहान बेलुका खानु भन्नु, जाति हुन्छ।
अङ्कल, अनि यो त उतो काटेको दबाई भए त मलाई त सिङ्गै दबाई दिनु न।
काटेको दबाईले पनि काम गर्छ भाइ।
गर्छ, तर कतिखेर उत्पादन भएको मिति कतिखेर पैसा त्यो कहाँ लेखेको छ?
लेखेको छैन र त्यसमा?
छैन।
खोइ हेर त।
छैन।
ए खोइ ल्याउ लु, लाउ। अब यो खुवाउनु भन, यसमा काटेको छैन, सबै कुरा लेखेको छ, हेर। ठिक छ?
ठिक छ। ए, काट्छ दबाई।
ल्यायौ?
हो, तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूलाई विद्यालयमा ल्याएको सर्टिफिकेटमा कति अङ्क कति जिपिए ल्याए भन्नुको मात्रै जजमेन्ट नगरेर व्यवहारिक रूपमा उनीहरू कति सक्षम छन् भन्ने कुरा पनि ध्यान दिन जरुरी छ। यस्ता शिक्षा हामीहरूले घर घरबाट दिन जरुरी छ। धन्यवाद।